नमस्कार, म पुष्पा आचार्य शब्द एक्सप्रेसको टप 15 समाचारमा यहाँलाई स्वागत छ। अब सुरु गरौँ आज दिनभरिका प्रमुख समाचारहरू। गृहमन्त्री सुदन गुरुङले सार्वजनिक लेखा समितिमा प्रहरी प्रमुख र कर्मचारीमाथि गरेको व्यवहारप्रति असन्तुष्टि जनाएका छन्। उनले आफूहरूको अनुपस्थितिमा प्रहरी प्रमुखलाई समितिमा प्रस्तुत गरेको शैलीप्रति ध्यानाकर्षण भएको बताए। मन्त्री गुरुङले पुष्टि नभएको उजुरीकै आधारमा कसैलाई दोषी करार गरी चरित्र हत्या गर्नु गलत भएको बताएका छन्। जाजरकोटमा अविरल वर्षापछि आएको बाढीले क्षति पुर्याएको छ। नलगाड नगरपालिका 10 स्थित तासुघाट खोलामा आएको बाढीले 5 घर तथा केही टहरा बगाएको छ भने सडक र झोलुङ्गे पुलमा समेत क्षति पुगेको प्रहरीले जनाएको छ। बाढीका कारण भेरी करिडोर अन्तर्गत जाजरकोट डोल्पा सडक खण्ड अवरुद्ध भएको छ। नेपाली बजारमा आज सुनचाँदीको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन तोलामा 4600 रुपैयाँले घटेर 3,01,600 रुपैयाँमा कारोबार भइरहेको छ। बिहिबार 3,06,200 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि 90 रुपैयाँले घटेर 4660 रुपैयाँमा कारोबार भइरहेको छ। बिहिबार एक तोला चाँदी 4750 रुपैयाँमा कारोबार भएको थियो। साताको अन्तिम कारोबारका दिन शुक्रबार नेप्से परिसूचक 7.37 अङ्कले घटेर 2643.83 बिन्दुमा झरेको छ। नेप्से घटे पनि कारोबार रकम भने बढेर 4 अर्ब 27 करोड 56 लाख रुपैयाँ पुगेको छ। यस दिन 344 स्टकको 97,54,000 किता सेयर खरिद बिक्री भएको छ। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेपाली कम्युनिस्ट पार्टीका खगराज भट्ट नियुक्ति भएका छन्। प्रदेश प्रमुख नजिर मियाले शुक्रबार भट्टलाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। एमालेको समर्थनमा भट्टले मुख्यमन्त्रीका लागि दावी पेश गरेका थिए। यसअघि कमलबहादुर शाहले राजीनामा दिएपछि प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आह्वान गरेका थिए। अमेरिका र इरानबीच जारी युद्ध थप तनावपूर्ण बनेको छ। अमेरिकी रक्षा मन्त्री पिट हेगसेथले इरान विरुद्ध लगाइएको नौसैनिक नाकाबन्दी अनिश्चितकालसम्म जारी राख्न सकिने बताएका छन्। अमेरिकी उपराष्ट्रपति जेडी भान्सले ऊर्जाको मूल्य स्थिर राख्ने, इरानलाई आणविक हतियार बनाउनबाट रोक्ने र अमेरिकालाई थप बलियो अवस्थामा पुर्याउने युद्धका मुख्य उद्देश्य रहेको बताएका छन्। धवल शमशेर राणा र दुर्गा प्रसाईले सुरुमा सँगै नयाँ पार्टी गठन गर्ने तयारी गरे पनि कुरा नमिलेपछि अलग अलग पार्टी खोल्ने भएका छन्। राणाले शुक्रबार निर्वाचन आयोगमा जय नेपाल नामको पार्टी दर्ता गरेका छन्। यता प्रसाईले भने आफ्नै नेतृत्वमा छिटै नयाँ पार्टी गठन गर्ने बताएका छन्। प्रसाईका अनुसार नयाँ पार्टी सबै जातजाति र धार्मिक नागरिकको साझा पार्टी हुने तथा वैदिक सनातनी हिन्दू अधिराज्यसहित पीडित, शोषित र उत्पीडित नागरिकको हक अधिकार र न्यायका लागि समर्पित हुनेछ। सर्वोच्च अदालतले पत्रकार किशोर श्रेष्ठलाई बरामद गरेका सामानसहित भदौ 1 गते अदालतमा उपस्थित गराउन आदेश दिएको छ। पत्नी सरस्वती श्रेष्ठले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै न्यायाधीश बालकृष्ण ढकालको इजलासले यस्तो आदेश दिएको हो। प्रहरीले श्रेष्ठको निवास र जनआस्था कार्यालयबाट बरामद गरेका सामान समेत अदालतमा पेश गर्न भनिएको छ। सरकारले जेनजी आन्दोलनमा संलग्न भई पक्राउ परेकाहरूको मुद्दा फिर्ता गर्ने विषयमा अध्ययन गर्न थालेको छ। गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठका अनुसार यसबारे छुट्टै समिति गठन गरी अध्ययन भइरहेको छ। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा सचिव श्रेष्ठले आन्दोलनका क्रममा भएका सहमति र पक्राउ परेकाहरूको विषयमा समिति बनाएर काम भइरहेको बताए। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले आगामी भदौ 1 गते विश्वासको मत लिने भएका छन्। उनले सोमबार दिउँसो 1 बजेका लागि प्रदेशसभा बैठक बोलाउन सांसद सचिवालय मार्फत पत्रचार गरेका छन्। सरकारमा सहभागी नेकपा एमाले साउन 6 गते सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री बानिया अल्पमतमा परेका थिए। हुम्लाको नामखा गाउँपालिका 2 नवलथाङबाट प्रहरीले करिब 51,93,600 रुपैयाँ बराबरको अवैध चिनिया मदिरा र बियर बरामद गरेको छ। प्रहरीका अनुसार 594 कार्टुनमा रहेका 7,128 बोतल चिनिया मदिरा र 194 कार्टुनमा रहेका 4,656 बोतल बियर बरामद गरिएको हो। मदिरा प्रति बोतल 500 र बियर प्रति बोतल 350 रुपैयाँ पर्ने प्रहरीले जनाएको छ। जनकपुरबाट मिटर ब्याजी तथा ठगी आरोपमा पक्राउ परेका एकै परिवारका 3 जनालाई धनुषा जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार चालान गर्ने आदेश दिएको छ। जनकपुर धाम सोरकी रेखा शाह, उनका छोरा हरेराम शाह र जेठाजु गोपाल शाहलाई अदालतले कारागार पठाउने आदेश दिएको हो। उनीहरू विरुद्ध अनुचित लेनदेन तथा ठगी सम्बन्धी 9वटा मुद्दा दर्ता भएको प्रहरीले जनाएको छ। बुधबार र बिहिबार भएको थुन्सेक बहसपछि अदालतले यस्तो आदेश दिएको हो। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले 15औं महाधिवेशन मङ्सिर अघि नै गर्ने र गगन थापालाई 71% मतसहित सभापति बनाउने बताएका छन्। पार्टी केन्द्रीय समितिको बैठकमा बोल्दै शर्माले जुनसुकै प्रतिकूलताका बीच पनि महाधिवेशन गर्ने पर्ने बताए। उनले असन्तुष्ट समूहले आयोजना गरेको राष्ट्रिय भेलालाई दोस्रो निन्दा सम्मेलनको संज्ञा दिँदै यस्ता गतिविधिले पार्टीलाई सहयोग नगर्ने टिप्पणी गरे।
लगातारको वर्षासँगै मध्यपहाडी लोकमार्गका विभिन्न स्थानमा पहिरो खसेपछि रुकुम पूर्वमा रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय रुकुम पूर्वले साउन 29 गतेदेखि राति 9 बजेदेखि साउन 30 गते बिहान 9 बजेसम्म मध्यपहाडी लोकमार्गमा सबै प्रकारका सवारी साधनको आवागमन बन्द गर्ने निर्णय गरेको हो। वर्षा अझै केही दिन जारी रहने पूर्वानुमान रहेकाले थप पहिरोको जोखिमलाई ध्यानमा राख्दै आवागमन रोकिएको हो। केन्द्रीय चलचित्र जाँच समितिले भारतीय फिल्म बटवारा 1947लाई 16 वर्ष माथिका दर्शकले मात्र हेर्न पाउने गरी प्रदर्शन अनुमति दिएको छ। आमिर खान निर्मित यो फिल्म केही परिमार्जनसहित आज बेलुकादेखि नेपालभर प्रदर्शनमा आउनेछ। हालैका घटनाक्रमलाई ध्यानमा राख्दै धार्मिक सहिष्णुता र शान्ति सुरक्षामा असर पर्न सक्ने विषय संशोधन गर्न समितिले निर्देशन दिएको हो। चलचित्र विकास बोर्डले फिल्ममा गरेको संशोधन र प्रदर्शनपछि हलहरूको समेत अनुगमन गर्नेछ।